मंगोल नेशनल अर्गनाईजेशन केन्द्रीय सभा काठमाडौँको तर्फबाट मंगोल मायाले भरिएको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मंगोल। यो आजको जुन एउटा हाम्रो उपस्थिति, यो माहौल देख्दा खासै बोलिरहनु पर्ने आवश्यक मलाई लागिरहेको छैन, किनकि उदाहरण सामुन्ने छ के हुँदैछ नेपालमा, मंगोल नेशनल अर्गनाईजेसनले के गर्दैछ, कसरी अगाडि बढ्दैछ या छैन, सम्पूर्ण कुराहरू हामीले लाइभ देख्न पाइरहेका छौँ। म थोरै यो कार्यक्रम गर्नुभन्दा अगाडिको हाम्रो सानो एउटा कुराकानी भएको थियो जिल्लाको साथीहरू, प्रान्तको साथीहरूसँग। हामीले के भनेका थियौँ, धेरै साथीहरूलाई निमन्त्रणा गर्नु हुँदैन है, किन थाहा छ? होल हामीले सानो मात्रै भेटायौँ, त्यस कारणले अप्ठ्यारो पर्न सक्छ, त्यस कारणले गर्दाखेरि हामीले थोरै मात्रामा मात्रै निमन्त्रणा गर्नुपर्छ भनेर हामीले सल्लाह गर्दा गर्दै त होलले अटेन। यदि हामीले जति पनि हाम्रो साथीहरू थिए सम्पूर्णलाई हामीले निम्त्याएको भए सायद आज हामी बाहिर कार्यक्रम गर्नुपर्ने परिस्थिति बन्ने थियो। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूको सवालको जवाब म यसै मार्फत यहाँलाई बुझ्नुहोला भन्न चाहन्छु, किनकि मलाई धेरै साथीहरूले सवाल गरेको थियो, खै मंगोल नेशनल अर्गनाइजेसनले के गर्यो, कहिले जित्छ, मंगोल नेशनल अर्गनाइजेसनले कहिले गरेर देखाउँछ, खै मंगोल नेशनल अर्गनाइजेसनले भाषण मात्रै गर्छ तर वास्तविक व्यवहारमा खोइ लागू भयो, खै कहिले के गर्छ भन्ने धेरै प्रश्नहरू आएको छ। सायद तपाईँहरूमा पनि यही प्रश्नहरू आएको हुनसक्छ र कतिमा यही तपाईँहरूमा पनि जिज्ञासा हुनसक्छ। म यहाँहरूलाई बताउँछु, 463 वर्ष आर्य शासकहरूले यो देश बर्बाद पारेको छ। 463 वर्ष भयो। 463 वर्षसम्म लाथालिङ्गो पारेको यो देश, 463 वर्षदेखि छुवाछुत अछुतमा पारिएको यो मुलुक, यो जात जाति, यो समुदाय, 462 देखि विभेदकारी एउटा नीतिमा हामी फँसेका यो समुदायहरू 462 वर्षदेखि राजनीतिमा अझल परेका अथवा राजनीतिबाट पाखा राखिएका हाम्रा समुदायहरू र 462 वर्षदेखि बिगार्दै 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 आएका हाम्रो मुलुक यति सजिलै कसरी परिवर्तन हुन सक्छ? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले धैर्य गर्नु सिक्नुपर्छ, हामीले यो कुरालाई सोच्नु र बुझ्नु सिक्नुपर्छ, किनकि परिवर्तन भनेको छुमन्तरको भरमा अहिले नै हुने कुरा होइन। आजसम्म पनि शासकहरूले तपाईँ हाम्रो देश बर्बाद पार्ने काम गरिरहेको छ, तपाईँ हामीले बर्बाद पार्ने काम गरिरहेको छ, तपाईँ हाम्रो सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक सम्पूर्ण कुरालाई चाहिँ डामाडोल पार्ने कामहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो यति लामो समयदेखि यो काम हुँदै आइरहेको छ। त्यस कारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनले जित्दैमा झट्टै यो भइहाल्ने कुरा पनि होइन। तर पनि हामीले खुसी मान्नुपर्ने एउटा कुरो के छ भन्दाखेरि हाम्रो दाजुभाइहरूले अहिले पनि भन्ने गर्छ, थेप्चे चिप्सेले कुरा बुझ्दैन, मंगोल नेशनल अर्गनाईजेशन तपाईँहरू मंगोल मंगोल भन्दै हुनुहुन्छ मंगोलहरूले, तर तपाईँहरूको मंगोलहरूले कुरा बुझ्दैन, राजनीति गर्नु जान्दैन। यही कुराहरू म सुनिरहन्छु गाउँघरमा। तर म तपाईँलाई प्रश्न के पार्न चाहन्छु भन्दा, हिजोको भन्दा आजको हाम्रो मूलवासी मंगोलहरूको गाउँघरमा गएर तपाईँले डुल्नुहोला, घुम्नुहोला, त्यहाँ राजनीतिक चर्चा बहस हुनु सुरु भइसकेको छ। त्यस कारण हिजोभन्दा आज हाम्रो मान्छेको दिमागमा राजनीतिक सोच बढ्दै गइरहेको छ। हिजोभन्दा आज हाम्रो दाजुभाइहरूमा राजनीतिक चासो बढ्दै गइरहेछ। त्यो बढ्नु भनेको नै यो मुलुकको परिवर्तन हुनु हो र तपाईँ हामी सफल हुनु हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जहिले पनि नेगेटिभ कुरालाई मात्रै पछ्याउनु हुँदैन। हामीले हर कदम हर समयमा पोजिटिभ सोच्ने गर्नुपर्छ र पोजिटिभ कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ र अध्ययन गर्ने कोसिस गर्नुपर्छ। धेरै जसो तपाईँ हामी र हाम्रो समुदायमा नेगेटिभ कुरालाई मात्रै अध्ययन गर्ने, नेगेटिभ कुरालाई मात्रै प्रचार गर्ने, प्रसार गर्ने र एकअर्काको मनोबल गिराउने कामहरू मात्रै भइरहेको म देख्छु। त्यस कारणले गर्दाखेरि त्यो होइन, त्यो गलत हो। तपाईँहरू घुम्नुहोला, डुल्नुहोला, गाउँ गाउँ बस्ती बस्ती जानुहोला, आज जताततै चर्चा भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जितको समय एकदमै नजिकिँदैछ। मूलवासी मंगोल अथवा मंगोल समुदायले त यो परिवर्तन चाहिरहेको छ, तर आज एउटा खुसीको कुरा, तपाईँ हाम्रो गाउँ समाजमा यताउता सुन्नु गइरहेको छ। अहिले आर्य समाजका दाजुभाइ दिदीबहिनीहरूले पनि अति भयो, अति भयो, अब हामीलाई त हाम्रै जातको नाम लिनु पनि शरम लाग्न थालिसक्यो। त्यस कारणले गर्दाखेरि अब मङ्गोललाई एक फेर देश चलाउने मौका दिनुपर्छ, मङ्गोललाई एक फेर देश चलाएको हेर्नु मन लागेको छ भनेर आज आर्यहरूले पनि बोल्न थालिसकेका छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनुको लागि मानिसहरू, जनताहरू तयार हुँदैछ। गाउँ गाउँमा, टोल टोलमा आज मङ्गोलको चर्चा सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको कदम डगमगाउनु भएन, तपाईँको यात्रा रोकिनु भएन, तपाईँको विचार मर्नु भएन, तपाईँ हाम्रो जित निश्चित छ। किनकि म धेरै ठाउँमा डुल्दा घुम्दा र सामाजिक सञ्जालमा पनि अहिले यो कुराहरू आइसकेको छ। अब यो देश मङ्गोलले चलाउनुपर्छ, अब यो देश मङ्गोलको हातमा हामीले सुम्पिनुपर्छ भनेर आज गाउँघरमा चर्चाहरू सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ मालिक बन्दै हुनुहुन्छ, तपाईँ शासक बन्दै हुनुहुन्छ, त्यसका लागि अब तपाईँ तयार हुनुपर्छ। सम्पूर्ण कुरा तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हातमा हात बाँधेर, काँधमा काँध मिलाएर अब तपाईँ हामी एक भएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। त्यस कारणले एकअर्काको कुरा काट्नु, ब्याकबाइटिङ गर्नु र एकअर्कालाई तल्लो खसाल्ने खालको हामीले चाहिँ गतिविधि कहिले पनि गर्नु हुँदैन। तपाईँ हामी अब सफलताको नजिक पुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि केही यो मुलुकको हित नचाहने, यो देशमा लोकतन्त्र नचाहने, यो देशमा धर्मनिरपेक्षता नचाहने, यो देशमा प्रान्तीय नचाहने र यो देशमा समानता, भातृत्व, स्वतन्त्रता नचाहने, सधैँभरि एकात्मक सोच बोकेका ती त्यस्ता निरङ्कुशताहरूले केही अफवाहहरू फैलाएर तपाईँ हामीलाई भड्काउने कामहरू आज पनि भइरहेको छ। त्यसबाट तपाईँ हामी सबै होसियार हुनु एकदमै जरुरी छ। र समयको पाबन्दीले गर्दा म धेरै कुराहरू यहाँहरूमाझ राख्न चाहिनँ, किनकि एकदमै महत्त्वपूर्ण आज तपाईँ हाम्रो माझ उपस्थित हुनुहुन्छ हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, साथै पश्चिमबाट हाम्रो एकदमै मंगोल नेसनल अर्गनाइजेसनको लामो समयदेखि योगदान दिँदै आउनुभएका शुभचिन्तक तथा हाम्रो अतिथिज्यूहरू आउनुभएको छ। त्यसकारण उहाँहरूबाट पनि हामीले केही कुराहरू लिनुपर्ने भएको हुनाले म धेरै कुराहरू यहाँहरूमाझ राख्न चाहिनँ। र जाँदा जाँदै आज डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव भएको हुनाले आजको दिन तपाईँ हाम्रो निम्ति एउटा खुसीको दिन हो। सायद आजको दिन डाक्टर गोपाल गुरुङज्यू नजन्मिनु भएको भए तपाईँ को हो, म को हो, हामी को हो, हामी एकअर्कालाई कहिले पनि चिन्ने थिएनौँ र हिजोको जस्तै कोही मतवाली भएर बस्ने थियौँ होला, कोही जाडिया भएर बस्ने थियौँ होला, कोही जनजाति भएर बस्ने थियौँ होला, कोही दलित भएर बस्ने थियौँ होला, कोही पिछडे वर्ग भएर बस्ने थियौँ होला। एकअर्कासँग हामी काटाकाट मारामार गर्दै हामी बस्ने थियौँ होला, एकअर्कालाई हच्याएर एकअर्कासँग हामी लापा पर्दै बस्ने थियौँ होला। तर आज डाक्टर गोपाल गुरुङज्यूको कामले गर्दाखेरि, उहाँको दर्शनले, उहाँको योगदानले गर्दाखेरि आज तपाईँ हामी एक ठाउँमा उभिनु सफल भएका छौँ र एकअर्कालाई हामी आफ्नै ठान्नु र आफ्नो परिवार चाहिँ हामीले महसुस गर्नु थालिसकेका छौँ। त्यो सम्पूर्ण कुरा हाम्रो डाक्टर गोपाल गुरुङज्यूको कामले हो। त्यस कारणले गर्दाखेरि अघि हाम्रो पूर्व मित्रले भने चाहिँ डाक्टर गोपाल गुरुङज्यूले लाउनु भएको यो गुणको ऋण हामीले कहिले पनि तिर्नु सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले गोपाल गुरुङज्यूलाई कहिले पनि बिर्सिनु हुँदैन। उहाँको दर्शनलाई हामीले सधैँ माया गरिरहनुपर्छ। उहाँको दर्शनले मात्रै हो तपाईँ हामीले एक दिन सफल बनाउनेछ र उहाँको दर्शनले मात्रै एक दिन यो देश परिवर्तन हुनेछ र तपाईँ हाम्रो भावी सन्ततिहरू तपाईँ हामीले चाहेको सोचेको भन्दा पनि एकदमै राम्रो एउटा जिन्दगी उहाँले मान्छे भएर बाँच्नु सक्नुहुनेछ। त्यसको लागि एउटै मात्रै हो, Mongol National Organisation founder president doctor Gopal गुरुङज्यूको दर्शन। त्यस कारण उहाँलाई बिर्सिनु भनेको, उहाँको दर्शनलाई माया नगर्नु भनेको तपाईँ हामी आफै बर्बाद हुनु हो, हामी खतम भएर जानु हो। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई फेरि पनि म जाँदा जाँदै भन्न चाहन्छु, मंगोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको यो दर्शनलाई तपाईँ हामी सबैले हृदयदेखि नै एकदमै माया गर्नु जरुरी छ। तपाईँ हाम्रो मायाले नै यो दर्शन र तपाईँ हाम्रो डाक्टर गोपाल गुरुङज्यूको सम्पूर्ण सपनाहरू साकार हुनेछ र डाक्टर गोपाल गुरुङज्यूको सपना साकार हुनु भनेको नै तपाईँ हामी यो देशमा मालिक बन्नु हो, समृद्धि बन्नु हो, यो मुलुक बन्नु हो र यो मुलुकमा सबै समुदायहरू हाँसी खुसी जिउनु हो। त्यस कारणले गर्दाखेरि आजको दिन भनेको एकदमै महत्त्वपूर्ण दिन भएको हुनाले तपाईँ हामीले यो आजको दिन कहिले पनि भुल्नु हुँदैन भन्दै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथै गएको सम्पन्न स्थानीय चुनावमा जति पनि मंगोल नेसनल एसेम्ब्ली तर्फबाट तपाईँले उम्मेदवार दिएर चाहिँ एउटा योद्धाको रूपमा खडा भएर तपाईँहरूले चाहिँ एउटा नमुना देखाएर चाहिँ एउटा जुन साहसी कदम चाल्नु भएको छ, यहाँहरूलाई फेरि पनि म सफलताको शुभकामना दिँदै तपाईँले आज जुन एउटा सम्मानित एउटा हुनु गइरहनु भएको छ यस स्टेजबाट, त्यो तपाईँले नभुल्नुहोला। त्यो तपाईँहरूले लडेको लडाइँको, तपाईँहरूले कदम चालेको साहसी कदमको त्यो एउटा मेडल सम्झिनुहोला र त्यो लिइसकेपछि तपाईँले नभुल्नुहोला, तपाईँहरूको काँधमा फेरि पनि जिम्मेवारी थपिँदैछ। त्यो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुपर्छ, होइन भने भोलि गएर तपाईँ हामीले पस्ताउनुको सिवा अरू कुनै पनि विकल्प हुने छैन भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्णमा।